मेरो युट्युब च्यानलमा जुड्नुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल लिएर आएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। आइतबार असोज 5 गते सेप्टेम्बर 21 तारिक अनि छेपा सुम्चु अर्थात् टिबेटन सातौँ महिनाको चाहिँ 30 गते पर्यो है। यो 30 गते भन्ने बित्तिकै अब टिबेटन सातौँ महिना चाहिँ सकियो, यो दिनदेखि सकियो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। काष्ठ कुकुर महिना चाहिँ यो जुन चाहिँ आइतबार असोज 5 गते सेप्टेम्बर 21 तारिकदेखि सकिँदैछ है। अनि यो चाहिँ हामीले बुझ्नु पर्यो। यो तिथि चाहिँ औँसी पर्यो। अब औँसी भन्ने बित्तिकै हामीले अनि व्रतहरू बस्ने तिथि भनेर चाहिँ बुझ्नुपर्छ, भगवान बुद्धको तिथि हो। र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ सिंहखाम पर्यो अनि वर्ग चाहिँ भेडा वर्ग परेछ यो दिनमा। यो दिनको योग कस्तो छ त भन्दाखेरि योग राम्रो छ है। योग चाहिँ मे ङी अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले राम्रो योग, प्रगति योग भनेर भन्छौँ है। प्रगति योग चाहिँ परेको रहेछ यो दिनमा। से गोइ ङे अन्न धनहरू हामीले प्राप्त गर्छ भनेर चाहिँ यहाँनिर भनिरहेको छ है। अनि त्यस्तै गरेर व्यापारहरू गर्नुको लागि पनि एकदम राम्रो योग चाहिँ परेको हो। तर स्याङ्गेन भनेर परेको रहेछ है, नराम्रो दिन भनेर परेको छ। हामीले यस्तो कुराहरूलाई बताउने हो नि त, राम्रो दिन परेको छ कि छैन, नराम्रो दिन पो परेको छ कि, योग नराम्रो परेको छ कि, अघि नक्षत्र कस्तो रहेछ त, यो दिनमा अरू के के परेको रहेछ भन्ने कुरा हामीले बताउने त हो नि। अघि यो दिनमा चाहिँ नराम्रो दिन परेको रहेछ अनि कालो दिन पनि पर्छ है, कालो दिन पनि परेको हुन्छ। अहिले चाहिँ नराम्रो दिन परेको रहेछ र यो दिनमा ची भनेर परेको छ। यो दिनमा चाहिँ हामीले सामाजिक कामहरू भयो, त्यस्तै गरेर हामीले चाहिँ अनि मिटिङहरू गर्ने भयो है, हामीले सभाहरू गर्छ नि, त्योहरू पनि हामीले यो दिनमा गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ है, अग्नि पूजाहरू गर्नुको लागि चाहिँ राम्रो मान्छ। नक्षत्र चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि नक्षत्र चाहिँ ढे भन्ने नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ अब स्थिर रहने, यो स्थिर रहने नक्षत्र चाहिँ 5 प्रकारको नक्षत्रहरू छ है। यो नक्षत्रको के अरे बेलामा चाहिँ हामीले अब गाई बस्तुहरू किन्ने, त्यस्तो गरेर सिसाहरू राख्ने, भेला पार्ने, त्यस्तो गरेर हामीले वाङहरू दिने, राप्नेहरू गर्ने, अब गुम्बा कुतिर भयो राप्नेहरू गर्ने, अनि व्यापारहरू गर्नुको लागि राम्रो है, घरहरू निर्माण गर्नुको लागि राम्रो, त्यस्तो गरेर झिन्सेक हामीले होम हवनहरू गर्नुको लागि पनि राम्रो भनेर चाहिँ भन्छ है। यहाँनिर अघि हेर्दाखेरि मेला अग्निदेव पनि चलेको रहेछ नि अघि, ती माथि पनि अब यो नक्षत्रले हेर्दाखेरि पनि होम हवनहरू गर्नुको लागि राम्रो भनेर चाहिँ आयो। तर स्याङ्गेन नराम्रो दिन भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब सकेसम्म नगरेको राम्रो है, यस्तो पारेर चाहिँ आएको हुन्छ। यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि चाहिँ अब टिबेटन महिनाको 30 गते पर्यो है। यो टिबेटन महिनाको 30 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ सेसिन्ठे भनेर भन्छ, भूत प्रेतहरूसँग चाहिँ हामी भेट्नु पुग्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन। अब यो चाहिँ भयो अब एक दिनको योग। अब दोस्रो दिनको मैले बताउनु पर्दाखेरि चाहिँ सोमबार असोज 6 गते सेप्टेम्बर 22 तारिक छेपा धङ्बो है, छेपा धङ्बो भन्छ है। टिबेटन आठौँ महिना सुरु भयो यो दिनदेखि चाहिँ, कहिलेदेखि भन्दाखेरि सोमबार असोज 6 गते सेप्टेम्बर 22 गतेदेखि चाहिँ है। टिबेटन महिनाको आठौँ महिनालाई चाहिँ हामीले ठुम दावा भनेर भन्छौँ। ठुम दावा, आठौँ महिनाको नाम चाहिँ ठुम दावा। अनि यो आठौँ महिना चाहिँ कुन चाहिँ खाम पर्यो, कुन चाहिँ वर्ग पर्यो भन्दाखेरि सिंहखाम नै पर्यो, वर्ग चाहिँ अनि फाक अर्थात् सुँगुर वर्ग पर्नु गयो। सिंहखाम सुँगुर वर्ग चाहिँ अब यो महिनाभरि नै चल्ने भयो है। जबसम्म अब टिबेटन महिनाको चाहिँ 30 गते आउँदैन तबसम्म चाहिँ अनि काष्ठा सुँगुर वर्ग चलिरहने हुन्छ। तिथिलाई हेर्दाखेरि प्रतिपदा यो दिनको खाम र वर्ग चाहिँ, दिनको खाम र वर्ग चाहिँ मेखाम वर्ग चाहिँ अनि टे बाँदर वर्ग परेको रहेछ। अनि यो दिनमा योग चाहिँ दुईवटा परेको छ, 7:26 बेलुकाको है। अनि 7:26 चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अनि मरण योग भनेर भन्छौँ। योग राम्रो छैन रहेछ है, मरण योग परेको रहेछ। अनि दोस्रो योग पनि हेर्दाखेरि दोस्रो योग पनि राम्रो योग छैन, छु लुङ जलवायु है, यो दुईवटा भेट भएको योग परेको छ।
यो योगलाई चाहिँ हामीले अनि प्रतिकूल योग भनेर भन्छौँ है, न्यान्सी जे भनेर भन्छ नि, आफन्तहरू छुटेर जान्छ भनेर भन्छ नि यो योगमा है। त्यसैले गर्दाखेरि योग राम्रो छैन। योग दुईवटा योग परेको छ, दुईवटा योग नै राम्रो छैन। अर्को चाहिँ यो दिनमा उल्लाक भनेर परेको छ है। यो उल्लाक परेको बेलामा चाहिँ हामीले कसैलाई पनि धन सम्पत्तिहरू चाहिँ दिनु हुँदैन, सापट्टिहरू दिने त्यस्तोहरू हामीले यो दिनमा गर्नु हुँदैन। अर्को चाहिँ डन भनेर परेको छ, पाहुनापातहरू आउन जानु नआउने दिनहरू परेको रहेछ। बादेन पनि परेको छ। हामीले कतै गएर अब लुङदरहरू लाउने सोच बनाउनु भएको छ भने लुङदर लाउनु नआउने दिन परेको छ। अग्निदेव चलेको रहेछ फेरि है, अग्निदेव चलेको छ। नक्षत्र चाहिँ कुन चाहिँ परेको छ भन्दाखेरि वो हो भनेर परेको छ। अब एकदम स्थिर रहने नक्षत्र, एकदम राम्रो नक्षत्र परेको छ है। हामीले चाहिँ अब यो नक्षत्रको बेलामा चाहिँ नयाँ ठाउँतिर जाने, त्यहाँ गएर चाहिँ हामीले नयाँ नयाँ अब कारोबारहरू हामीले सुरु गर्ने, व्यापार व्यवसायहरू सुरु गर्ने, त्यसको लागि एकदम राम्रो भनेर भन्दैछ है। अनि स्थिर रहने जुन चाहिँ कामहरू छ त्यो काम गर्नुको लागि चाहिँ एकदम राम्रो परेको रहेछ। अब यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 1 गते पर्यो, टिबेटन 8औं महिनाको 1 गते पर्यो यो दिनमा चाहिँ है। यो दिनदेखि चाहिँ टिबेटन महिनाको 8औं महिना चाहिँ अनि चल्छ। टिबेटन महिनाको 1 गते चाहिँ कपाल काट्यो भने छेथुङ अर्थात् आयु छोटो भएर जान्छ भनेर चाहिँ नि भन्छ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। तपाईँहरूलाई जे सोध्नु छ मेसेजमा लेखेर पठाउनुहोस्, मैले अब फुर्सद पाएँ भने लेखेर हजुरहरूको क्वेसनको आन्सर दिइहाल्छु है। यति चाहिँ भन्न चाहन्छु। अब यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरहरूले अनि भिडियो चाहिँ जहाँबाट पनि हेरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हवस् त, धन्यवाद।